अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने कार्यकारी आदेशमा कहिले हस्ताक्षर गरे? यसको एन्सर रहेको छ 2025 जनवरी 20। अब यसलाई याद गर्नका लागि तपाईँले 2025 मात्रै याद राख्नुहोस् है, 2025। अब यहाँ 2025मा के छ? एउटा 20 छ। 2025मा के छ? एउटा 20 छ। अब 2025 आफै 2025 भयो। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुला गरिएको? अप्सन ए विक्रमसम्म 2081 कार्तिक 8, अप्सन बी मङ्सिर 8, अप्सन सी पुस 8, अप्सन डी माघ 8। र यसको सही एन्सर रहेको छ अप्सन सी विक्रमसम्म 2081 पुस 8। र यसलाई सम्झिनका लागि पहिलो चाहिँ तपाईँलाई यो कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग यो चुरियामाई सुरुङ मार्ग भनिन्छ र यसको खुला गरिएको मिति चाहिँ यो पुस भनेको 9 हुन्छ, वैशाख 1 जेठ 2 असार 3 गर्दै जाँदा पुस 9 हुन्छ अनि 8 भयो, 98 सम्झिनु पर्यो। अब चुरिया भन्ने बित्तिकै चुरा सम्झिनुहोस्। मानौ तपाईँको हजुरआमाले चाहिँ चुरा लगाइराख्नु भएको छ अनि त्यो चुराको मूल्य चाहिँ 98 रुपियाँको मूल्यको चुरा लगाउनु भएको छ। अब एक्जाममा तपाईँले चुरिया भन्ने शब्द सुन्ने बित्तिकै अरू केही क्वेसन आउँदैन, यही आउँछ समसामयिकको। चुरा सम्झिनुहुन्छ, चुरा चाहिँ 98 रुपियाँको 2081 यही साल पुस 8 गते। ल, ग्लोबल हङ्गर इन्डेक्स 2024 भोकमरी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ? यसको सही एन्सर रहेको छ 68औँ है, 69, 78, 93 होइन, 68औँ हो। र यसलाई सम्झिनका लागि मेमोरी टेक्निक चाहिँ जस्तो कि यो भोकमरी भन्ने बित्तिकै मलाई एउटा ऊ याद आयो, केही समय अगाडि एउटा मान्छेले 55वटा केरा खाएको थियो, त्यति भोकाएर होला भनिसकेपछि अब तपाईँले इक्जाममा यो भोकमरी सूचाङ्क भन्ने बित्तिकै तपाईँको दिमागमा भोकमरी चल्छ अनि तपाईँले मानौ 68वटा केरा खानुभयो अरे भोकाएर, इमेजिन गर्नुहोस् आफैले 68वटा केरा खाइराख्नु भएको छ। अब यसरी 68औँ याद हुन्छ। सबैभन्दा कान्छा आरोही निमा रिन्जी शेर्पाले विश्वका 14वटा अग्ला हिमाल कहिले आरोहण गरेका हुन्? यसको अप्सन रहेको छ 2081 असार 23, साउन 23, भदौ 23, असोज 23। र यसको सही आन्सर रहेको छ विक्रमसम्म 2081 असोज 23 गते, अप्सन डी। र यसलाई याद गर्नका लागि यो पहिलो कन्सेप्ट थाहा पाउनुहोस् कि सबैभन्दा कान्छा आरोही हुन् यी 14वटा अग्ला हिमाल आरोहण गर्ने निमा रिन्जी शेर्पा। यी निमा भन्ने, जस्तै निमा भन्ने बित्तिकै मलाई 10 क्लासमा हामीले निमा पब्लिकेसनको क्वेसन सेट्सहरू प्र्याक्टिस गर्थ्यौँ। त्यो निमा भन्ने बित्तिकै यहाँ अब असोज भनेको 6 हो, 6 मात्र सम्झिनुहोस्। यतापट्टिको 2 3 भनेको 2 3 6, 6 बराबर 2 2 इन्टु 3 2 3 6 हुन्छ। त्यो निमा पब्लिकेसन भन्ने बित्तिकै 6 नम्बर सम्झिनुहोस् है त। ल, अमेरिकाको 47औँ राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिक पार्टीको चुनाव चिन्ह के हो? अप्सन ए घन्टी, बी हात्ती, सी चितुवा, डी गधा। यसको सही एन्सर रहेको छ बी हात्ती। र यसमा चाहिँ तपाईँले धेरै कुराहरू यो प्रश्नमै आइसकेको छ, यो कुराहरू पनि ख्याल गर्नुपर्छ, ठिक बेठिकमा सोध्न सक्छ। 47औँ राष्ट्रपति हुन् यी डोनाल्ड ट्रम्प निर्वाचित भएका, अनि यिनको पार्टीको नाम चाहिँ रिपब्लिक पार्टी हो र यिनको चुनाव चिन्ह चाहिँ हात्ती हो। र यसले हात्ती त यत्तिकै कमन सेन्सले याद गर्नुहोस्। र अब यसलाई याद गर्दाखेरि अघि हामीले डोनाल्ड ट्रम्पले त्यो डब्लुएचओबाट बाहिरिएका चाहिँ 2025 जनवरी 20 भनेर याद गरेका थियौँ, 2025 मात्रै याद राख्नु भनेको थिएँ। र त्यसपछि त्यही मिति त्यही दिन 2025 जनवरी 20मा शपथ ग्रहण पनि गरेका हुन् र यी निर्वाचित भएका चाहिँ 2024 नोभेम्बर 5, यो नोभेम्बर 5 चाहिँ आफै याद गर्नुहोस् है त। ल, सन् 2024को राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 आयोजना गर्ने देश कुन हो? यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई चाहिँ कोप 29 भनिन्छ र यसको अप्सन रहेको छ A Azerbaijan, B Germany, C America, D UAE। र यसको एन्सर रहेको छ ए अजरबैजान। यसलाई याद गर्नका लागि चाहिँ अलि रमाइलो तरिकाले याद गरौँ है त। ल, जस्तै कि यो कोप 29 छ, यो चाहिँ अब कोप 30 चाहिँ ब्राजिलमा हुन्छ र यसलाई याद गर्नका लागि कोप 29 आयोजना गर्ने देश चाहिँ अजरबैजान। अजरबैजानलाई अजर भनेको चाहिँ अजिङ्गर भनौँ, अजिङ्गरले चाहिँ यो कोप 29 आयोजना गरेको रहेछ अरे है। ल, अनि कोप 30 चाहिँ ब्राजिल, ब्राजिललाई चाहिँ ब्रा, केटीले लगाउने ब्रा याद गरौँ र त्यो ब्रा अहिले चाहिँ कोप 29 चाहिँ अजिङ्गर चाहिन्छ या आयोजना गर्न, अनि 30 याद गर्नलाई चाहिँ डराएर होइन कि ब्रा देखाएर यसरी याद गर्नु है त। ओस्कार अवार्ड 2025 को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको चलचित्र कुन हो? A Mahajatra, B Sambala, C Chhakka Panja 5, D Jwain Saab। र यसको सही एन्सर रहेको छ बी साम्बाला। र यसलाई याद गर्नका लागि चाहिँ तपाईँले थोरै कन्सेप्ट थाहा पाउनु पऱ्यो यो क्वेसनको। ओस्कार अवार्ड 2025 हो, संस्करण यसको 97औं संस्करण हो र यसको छनौटमा परेको नेपालबाट साम्बाला हो है। यसलाई चाहिँ तपाईँले साम्बालालाई चाहिँ साम्बा सम्झिनुहोस्, साम्बा हजुरबा जस्तै जस्तै राइमिङ आउँछ साम्बा। र यो ओस्कार अवार्डमा चाहिँ यो साम्बा हाम्रा हजुर हाम्रा साम्बाले चाहिँ जितेका रहेछन् भनेर सम्झिनुहोस्।
खत्तम, बाय बाय, टाटा।
संयुक्त राष्ट्र सङ्घको 79औं महासभा कहिलेदेखि कहिलेसम्म भएको हो? सन् 2024 अगस्त 10देखि 30, अक्टोबर 10देखि 30, सेप्टेम्बर 10देखि 30, नोभेम्बर 10देखि 30। र यसको सही एन्सर रहेको छ सी सन् 2024 सेप्टेम्बर 10देखि 30। र यसलाई याद गर्नका लागि चाहिँ तपाईँले चाहिँ धेरै कम्प्लेक्स नबनाउनुहोस्, जस्तै कि यो यतिदेखि यतिसम्म भनेर I think यही क्वेसन मात्र छ होला, अरू एका दुई होला। यसका लागि चाहिँ सेप्टेम्बर यति एउटा 10देखि 30सम्मको हो भन्ने याद राख्नुहोस् र यो महासभा 79औं महासभाको लागि हो भनेर याद गर्नुहोस् है, 10देखि 30 र यो सेप्टेम्बरको हो, सेप्टेम्बर 10देखि 30। सरकारद्वारा आरोहणका लागि थप 57 हिमाल खुला गर्ने निर्णय कहिले भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2081 असोज 18, असोज 19, असोज 20, असोज 21। र यसको सही एन्सर रहेको छ डी विक्रम सम्वत 2081 असोज 21 गते। र यसलाई सम्झिनका लागि तपाईँले मेरो मेमोरी स्ट्राटेजी मैले कसरी कसरी डेट्सहरू याद गर्छु त्यो मेरो अघिल्लो भिडियोहरू हेर्नुभएको छ भने अझै पर्फेक्ट हुनुहुन्छ तपाईँ। मैले यहाँ असोजलाई चाहिँ साँझ बनाउँछु, राति साँझ, र 21लाई चाहिँ 21 यत्तिकै आफै याद गर्नुहोस्। अब यहाँ 57 हिमाल देख्ने बित्तिकै इक्जामको त्यो क्वेसनमा 57 हिमाल खुल्ला गर्ने भन्ने सम्झिने बित्तिकै तपाईँले साँझ खुला गरिएको रहेछ राति साँझतिर, अनि 21 नम्बर तपाईँलाई चाहिएको रहेछ। र यसका लागि थोरै जानकारी पनि जानिराख्नुहोस्। पहिला हिमाल आरोहणका लागि 419वटा हिमालहरू आरोहणका लागि खुल्ला थियो। अहिले 57वटा हिमाल थप गरी 476 पुगेको छ। मिति 2081 साल असोज 21 गते अघि बताए चाहिँ। र अघिको मेमोरी ट्रिक चाहिँ साँझ 21 नम्बर हामीलाई चाहिएको है। यो साँझ सम्झिने बित्तिकै 457मा चाहिँ, सरी अघिको 57मा चाहिँ हामीलाई 21 नम्बर चाहियो। हाल नेपालमा रात्रिकालीन उडानयोग्य विमानस्थल कति रहेका छन्? ए 9वटा, बी 10वटा, सी 11वटा, डी 12वटा। यसको सही एन्सर रहेको छ बी 10वटा। यसलाई चाहिँ केही ट्रिक चाहिँदैन, यत्तिकै याद गर्नुहोस् है। रात्रिकालीन उडानयोग्य विमानस्थल चाहिँ अहिले 10वटा रहेका छन्। 11औं प्रश्न रहेको छ, पाराओलम्पिक 2024 र नेपालको ओलम्पिक इतिहासमै नेपाललाई पहिलो ओलम्पिक पदक दिलाउने खेलाडी को हुन्? A Sangina Vaidya, B Deepak Bista, C Palesa Gobardhan, D Erika Gurung. यो चाहिँ तपाईँले थाहा नै हुनुपर्छ है, यो अलि अस्ति भर्खरैको समसामयिक प्रश्न हो। पलेसा गोवर्धन मैले उहाँलाई चिन्छु, मैले यहाँ फेसबुकको स्क्रिनसट पनि राखिदिएको छु, तपाईँले चिन्न सक्नुहुन्छ त्यो पढेर। र पलेसा गोवर्धन तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। र यसरी आफै केही ट्रिक लगाउनु पर्दैन, उहाँलाई यत्तिकै आफै याद गर्नुहोस् है त ल। अनि उहाँलाई चाहिँ पारा ओलम्पिक 2024 र नेपालको ओलम्पिक इतिहासमै नेपाललाई पहिलो ओलम्पिक पदक दिलाउने खेलाडी हुन्। सन् 2024 सेप्टेम्बरमा प्रकाशित एसियाली विकास ब्याङ्क इकोनोमिक आउटलुक अनुसार सन् 2024 र 2025मा नेपालको अपेक्षित आर्थिक वृद्धि दर कति रहेको छ? ए 4.9 3.9, बी 3.9 4.9, सी 5.9 4.9, डी 3.9 5.9। र यसको सही एन्सर रहेको छ अप्सन बी 3.9 र 4.9%। यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ यो 2024 सेप्टेम्बरमा प्रकाशित भएको र एसियाली विकास ब्याङ्क इकोनोमिक आउटलुक अनुसार हो र सन् 2024 र 25मा नेपालको आर्थिक वृद्धि दर है, ल अपेक्षित आर्थिक वृद्धि दर 3.9 र 4.9, 3.9मा 1 जोड्दा 4.9 त हुन्छ। ल, शान्तितर्फको नोबेल पुरस्कार 2024 कुन संस्थाले प्राप्त गरेको छ? क नियोन हिडाङ्क्यो Hidankyo Japan, B विश्व मानवाधिकार आयोग, सी विश्व शान्ति सङ्गठन, डी विश्व शरणार्थी सङ्गठन। यसको सही एन्सर रहेको छ ए निहोन हिडाङ्क्यो जापान। र यो निहोन हिडाङ्क्योलाई सम्झिनका लागि नियोन भनेको यानी भनेर पढिन्थ्यो हामीले, जस्तै इलिमेन्ट्सहरू पढ्दाखेरि चाहिँ hydrogen H, helium H, lithium, helium H, lithium Li, beryllium B, boron B, carbon C, nitrogen N, oxygen O, यसरी पढिन्थ्यो। र 10 नम्बरमा चाहिँ नियोन पर्छ। त्यो नियोन चाहिँ एकदम शान्ति भएर चाहिँ शान्तितर्फको नोबेल पुरस्कार पाइसकेछ भनेर हामीले यसरी याद गर्छौँ है। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन् 2025 जनवरी 9 देखि जन्मिएको पुस्तालाई के भनिन्छ? क जेनेरेसन बेटा, ख जेनेरेसन जेटा, ग जेनेरेसन अल्फा र घ जेनेरेसन मिलेनियल्स। र यसको सही एन्सर रहेको छ 2025 जनवरी 9 देखि पछिकोलाई चाहिँ जेनेरेसन बेटा भनिन्छ। र तपाईँले ख्याल गर्नुपर्छ 2025 देखि 2039 सम्मको लागि चाहिँ जेनेरेसन बेटा भनिन्छ है, 2025 देखि 2039 सम्मको लागि हो। ल, र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जेनेरेसन नेमहरू छन्, जस्तै साइलेन्ट जेनेरेसन देखि अहिले जेनेरेसन बेटासम्म, र त्यसपछि चाहिँ 2040 सम्म मात्रै जाँदा हुन्छ, त्यसपछि जानु पर्दैन। र तपाईँले चाहिँ यो एकदम महत्त्वपूर्ण प्रश्न भएकाले जुनसुकै जेनेरेसनको नाम पनि सोधिन सक्छ एमसिक्यू क्वेसनमा, त्यही भएर तपाईँले 1 देखि 7वटासम्म याद गरौँ है त। अब ल, हाम्रो दिमागले चाहिँ हाम्रो जुनसुकै नम्बरहरूले सिक्वेन्समा एकदम याद गर्न सक्ने भएको हुनाले मैले चाहिँ अहिले यही तरिकाले याद गराइदिन्छु। र अहिले मेजर सिस्टम लगाएर त्यो कोडिङ गरेर याद गर्न चाहिँ अहिले अब समसामयिक कुरा चलिरहेको छ। मैले टपिक वाइज पढाउँदाखेरि चाहिँ उता टपिक वाइजतिर त्यो पढ्नुहुनेछ, यसमा चाहिँ सिक्वेन्सले याद गर्छौँ है त। ल, जस्तो कि यो नेचुरल्ली हो, तपाईँहरूले गएर गरिराख्नुहुन्छ होला। जस्तै कि अब तपाईँ 1928मा हुनुहुन्छ, 28बाट बढेर 28बाट अङ्क बढ्छ, अङ्क बढ्दै बढ्दै गएर 45 पुग्छ, 45बाट अङ्क बढेर कति पुग्छ? 64 पुग्छ, 64बाट बढेर 80 पुग्छ, 80बाट बढेर 96 पुग्छ, 96बाट बढेर 100 पनि कटेर 12 पुग्छ, अनि 12बाट बढेर 25 पुग्छ, 25बाट बढेर 40 पुग्छ। फेरि पनि क्रमशः यसरी याद गरौँ है त। ल ल है त, अब 28बाट बढेर 45मा पुग्छ, अब 45मा पुग्यो, 45बाट बढेर 64मा पुग्छ, 64बाट बढेर 80मा पुग्छ, 80बाट बढेर 96मा पुग्छ, 96बाट बढेर 112मा पुग्छ, 112बाट बढेर 25मा पुग्छ र 25बाट बढेर 40मा पुग्छ। ल, र अब तपाईँले अघिका सिक्वेन्सहरू यो जान्नुभएको छ भने त्यो जेनेरेसन सबै भन्न सक्नुहुन्छ। फेरि त्यो सिक्वेन्सहरू रिपिट गरौँ है त। पहिला 1928, 28बाट बढेर कति जान्छ? 45 जान्छ, 1945, 45बाट बढेर 64 जान्छ, 1964, 64बाट बढेर 80 जान्छ, 1980, 80बाट बढेर 96 जान्छ, 1996, 96बाट बढेर 100 कटेर 12 जान्छ, 2012, 12बाट बढेर 25 पुग्छ, 2025, 2025बाट बढेर 2040मा पुग्छ। र यसरी अब तपाईँले अब यहाँ हेर्नुहोस्, अब यो जेनेरेसनलाई चाहिँ तपाईँले याद गर्न सक्नुहुनेछ। हामीले अघिको सिक्वेन्सलाई यता दाँच्ने हो भने जस्तै 28बाट बढेर 45 भएको थियो, 1928बाट 1945। अब एक अगाडि जानुहोस्, 1946 हुन्छ, 1946बाट 64, अनि एक अगाडि जानुहोस्, 65बाट 80, अनि 81बाट 96, 97बाट 12, 13बाट 25, अनि त्यही 25बाट चाहिँ 2040 है। ल, अब यो जेनेरेसन ग्याप पनि तपाईँले गर्न सक्नुहुन्छ होला। अब अर्को क्वेसन जाउँ। अनि भिडियो मन परिरहेको छ भने चाहिँ एउटा थम्स अप चाहिँ दिन नभुल्नु होला, एउटा लाइक दबाएर जानुहोस् है त। ल, अब अर्को प्रश्न सुरु गरौँ। नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल यीमध्ये कुन हो? हात्तीपोलो, कुस्ती, भलिबल, बास्केटबल। र यसको सही एन्सर रहेको छ ए हात्तीपोलो। हात्तीपोलो चाहिँ नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल हो, बाहिरी चाहिँ अरू बाहिरमा पनि खेलिन्छन् है त। ल, सन् 2024 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? A Daron Acemoglu, B Simon Johnson, C James A Robinson, D देखाएका सबैजना। र यसको सही एन्सर रहेको छ ए बी सी तिनटै हो है, देखाएका सबैजना। र यसलाई सम्झिनका लागि तपाईँले जस्तो कि म यसलाई अलि रोचक तरिकाले सम्झाउँछु। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सम्झिनका लागि अघि हामीले शान्ति विधातर्फ चाहिँ कुन संस्थाले पाएको थियो भन्दा निमा भनेर पढेको। अहिले चाहिँ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सम्झिनका लागि तपाईँले आफ्नो इकोनोमिक टिचरलाई सम्झिनुहुन्छ है। अर्थशास्त्र पढाउने टिचर, आफ्नो स्टुडेन्ट लाइफको अर्थशास्त्र पढाउने टिचरहरू त्यो पार्टिकुलर टिचरलाई सम्झिनुहोस् एउटा। अनि यहाँ चाहिँ अब तिनवटा नामहरू चाहिँ उसँग लिङ्क गर्नु है। जस्तै दारोन एसेमोग्लु छ, हामीलाई दारो मात्र सम्झियो भन्छ है। अब त्यो दारो पलाएको छ है, त्यो इकोनोमिक टिचरको दाँतमा चाहिँ, दाँत अगाडि चाहिँ दारो पलाएको छ। तपाईँले आँखा चिम्लेर त्यो कलरफुल भिजुअलाइजेसन गर्नुहोस्, त्यो इकोनोमिक टिचरको चाहिँ दाँतमा दारो पलाइरहेको छ, दारोन एसेमोग्लु। अनि साइमन भनेको चाहिँ अलि यसलाई राइमिङ गर्दा सिमन हुन्छ, सिमन भनेको बेरिया हुन्छ। अब यो साइमन सिमन सम्झिने बित्तिकै पनि त्यही इकोनोमिक टिचरलाई सम्झिनुहुन्छ तपाईँले है, आँखा चिम्लेर सम्झिनुहोस्। जेम्स ए रोबिन्सन, अब यसलाई जेम्स सम्झिँदाखेरि पनि जेम्स भन्ने अलि इङ्ग्लिस नाम जस्तो सुनिन्छ है। यो जेम्स भनेर पनि त्यही इकोनोमिक टिचरकै तपाईँले गिजाउने नाम अथवा बोलाउने नाम भनेर भन्नुहुन्छ है। ल, आँखा चिम्लेर तपाईँले त्यो इकोनोमिक टिचरको चाहिँ दारो पलाइरहेका छन् दारोन एसेमोग्लु। अनि साइमन सिमन भन्ने बित्तिकै त्यही इकोनोमिक टिचर सम्झिनुहुन्छ। अनि जेम्स भन्ने बित्तिकै त्यो इङ्ग्लिस नाम त्यही इकोनोमिक टिचरलाई तपाईँले सम्झिनुहुन्छ। अब तपाईँले त्यो इकोनोमिक टिचर अब जहाँ जहाँ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भन्ने क्वेसन देख्नुहुन्छ र जहाँ जहाँ यो डारोन, साइमन र जेम्स यी अप्सनहरू देख्नुहुन्छ, त्यतिखेर तपाईँले ठ्याक्क त्यही इकोनोमिक टिचरलाई सम्झिनुहुन्छ। अनि इकोनोमिक टिचर सम्झिसकेपछि त्यो अर्थशास्त्रतर्फको नोबेल पुरस्कार हो भनेर सम्झिनुहुन्छ है। ल, र अर्को प्रश्न रहेको छ ग्रिन मफलर। ग्रिन मफलर केसँग सम्बन्धित छ? वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, विकिरण प्रदूषण। र यसको सही एन्सर रहेको छ अप्सन बी ध्वनि प्रदूषण। र यसका लागि तपाईँले ग्रिन मफलरका लागि थोरै बुझ्नुहोस्। यो ग्रिन मफलर भनेको चाहिँ जस्तै सहरी इलाकाहरूमा ध्वनि प्रदूषण कम गर्नका लागि रुख बिरुवाहरू रोपिसकेपछि ध्वनि प्रदूषण कम हुन्छ भन्ने मान्यता राख्छ यसले। प्राय औद्योगिक क्षेत्रहरूतिर ग्रिन मतलब हरियाली फैलाएर ध्वनि प्रदूषणलाई चाहिँ कम गर्ने मान्यता राख्छ। र अर्को प्रश्न रहेको छ 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? मुकाम रणमैदान, जीवन छेत्री, भक्त स्याङतान, रोशन थापा निरव। र यसको सही एन्सर रहेको छ मुकाम रणमैदान है। ल, मुकाम रणमैदान। र यसलाई तपाईँले सम्झिनका लागि मैले यहाँ फोटो राखिदिएको छु। यसलाई केही बङ्गाएर याद गर्न भन्दा पनि यहाँ फोटो राखेको छु, यो फोटो हेर्नुहोस् र यत्तिकै याद गर्नुहोस् है त। ल, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। ल, सुन्तलालाई राष्ट्रिय फल र पोखरालाई पर्यटकीय राजधानी घोषणा कहिले गरिएको थियो? र यहाँ दुईटा मिति देख्न सक्नुहुनेछ, चैत, यतापट्टि चैत र यतापट्टि चैत है, दुइटै चैत चैतमै भएका हुन्। र दुइटैको मिति याद गर्नका लागि तपाईँले यसको सही एन्सर रहेको छ 2080 चैत 4, 2080 चैत 30। र यसलाई याद गर्नका लागि मैले अगाडिको मेरो जीके कोर्सको भिडियोमा यही युट्युबमा राखेको छु, त्यसमा चाहिँ यस्ता नम्बरहरूलाई चाहिँ मेजर सिस्टम लगाएर याद गरेको थिएँ। र अब यहाँ चाहिँ नयाँ भ्युवर्स पनि हुनुहुन्छ, त्यही भएर उहाँलाई गाह्रो हुन्छ भनेर त्यो टेक्निक नबताइकन म इन्डाइरेक्टली अलिकति याद गराइदिन्छु है त। ल, यहाँ तपाईँले देख्न सक्नुहुनेछ 2080 चैत 4 र 2080 चैत 30 गते रहेको छ। अब चैतलाई चाहिँ मैले के बनाउँछु भन्दा चितुवा बनाउँछु है। चैत भनेको चाहिँ चितुवा हो है। अघि अगाडिको क्वेसनमा चाहिँ हामीले असोजलाई के बनाएको थियो? साँझ बनाएको थियौँ। अब त्यो सम्झिने बित्तिकै तपाईँले साँझ सम्झिने बित्तिकै साँझमा चाहिँ 21 चाहिएको थियो तपाईँले, अनि त्यो चाहिँ के हो 57वटा हिमाल खुला गर्नका लागि 21 असोज 21 है। र अहिले चाहिँ यहाँ यो चाहिँ त्यो चाहिँ 81, अहिले चाहिँ 80 सालको अगाडिको वर्षको चैत भनेको चाहिँ चितुवा हो है। अब सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्नका लागि तपाईँलाई कसरी सम्झिनुहुन्छ भन्दाखेरि सुन्तलालाई चाहिँ यति राष्ट्रिय फल घोषणा किन गरिएछ भन्दाखेरि चाहिँ चारवटा चितुवा समेत गएर सुन्तला खान थालेछन्, अब त्यसपछि चाहिँ सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएछ।
4वटा चितुवा भनेको चाहिँ 4 चैत हो, चैत 4 हो। यी दुईवटा क्वेसन चाहिँ अगाडिको वर्षको भनेर याद राख्नुपर्छ। र त्यसपछि अनि चैत 30, चितुवा 30वटा, 30वटा चितुवा चाहिँ पोखरा घुम्न गएछन्। अनि त्यही भएर पोखरा केही खास रहेछ भनेर पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएछ। यो इमेजिनेरी छ, दुईटै इमेजिनेरी छन्, फ्याक्चुअल छैनन् र यसलाई लिङ्क गरेर यो दुईवटा याद गरियो है त। ल फेरि है, 2080 चैत 4 अगाडिको वर्षमा 4वटा चितुवा चाहिँ सुन्तला खाइरहेका थिए, अनि त्यही भएर चाहिँ सुन्तलालाई राष्ट्रिय फल घोषणा गरियो। अनि पर्यटक पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नलाई चाहिँ 30वटा चितुवा पोखरा घुम्न गएछन् अनि पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो। ल अब अर्को प्रश्नहरू सुरु गर्नभन्दा अगाडि मैले केही कुरा जोड्न चाहेँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि मैले यस्तै रमाइलो रमाइलो टेक्निक्सहरू लगाएर तपाईँको परीक्षालाई सहज होस् भन्नका लागि यस्तै मेमोरी टेक्निक्सहरू लगाएर पढाउँछु। मैले चाहिँ मेमोरी टेक्निक्स लगाएर जिके है सबै कुराहरू पढाउँछु। जस्तै तपाईँले देख्न सक्नुहुनेछ मेरो च्यानलको प्लेलिस्टमा जानुभयो भने मैले भर्खरै नयाँ च्यानल सुरु गरेको हो र ब्रह्माण्ड सम्बन्धी जानकारी भ्याइसकिएको छ, नेपालको भूगोल पनि भ्याइसकेको छ। तपाईँले पार्ट 1 देखि हेर्न सक्नुहुनेछ। अल्छी नमानी हेर्नुहोस् है, फेरि भिडियो थोरै लामो होला र अब चाहिँ अलिक छोटो छोटो भिडियो हाल्दै जान्छु म प्रत्येक च्याप्टर वाइजको। अब चाहिँ छोटो छोटो आउँछ है। अनि त्यसपछि तपाईँले पार्ट 1 देखि 9 सम्म जस्तै ब्रह्माण्डको हेर्नुभयो भने पार्ट अनि त्यसको अन्तिममा मैले एउटा रिभिजन भिडियो हालिदिन्छु, हालिसकेको छु। र त्योमा चाहिँ तपाईँले पार्ट 1 देखि 9 सम्म कसरी कसरी हामीले मेमोरी ट्रिक्स लगाएर पढेका थियौँ त्यो सर र रिभिजन गरिदिएको छु। अब पार्ट 1 देखि 9 सम्म हेर्नुहुन्छ अनि त्यो हेर्नुहुन्छ भने तपाईँ एकदम रिभिजन गरिसकेपछि पनि एकदम बोल्ड हुनुहुन्छ र जहाँ जे क्वेसन दिए पनि त मिलाउन सक्नुहुन्छ तपाईँले। अनि तपाईँ आफै त्यो च्याप्टरमा कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँले जस्तो प्रश्न दिए पनि गर्न सक्नुहुनेछ है। ल मैले मेमोरी टेक्निक्स लगाएर अब रमाइलो रमाइलो यसरी नै हाल्दै जान्छु, तपाईँले भिजिट गर्नुहोला र त्यो घन्टी दबाउनु होला, तपाईँको नोटिफिकेसन आउँछ। अरू गरे नगरे नि एउटा लाइक्स थम्सअप चाहिँ दिन सक्नुहुन्छ है भिडियोको लागि। ल नेपाल र चीनबीच Belt and Road Initiative BRI cooperation फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको छ? Option A 2024 December 3, B December 4, C December 5। र यसको सही एन्सर रहेको छ अप्सन बी 2024 डिसेम्बर 4। र यसलाई याद गर्नका लागि मैले मेमोरी टेक्निक्सको रूपमा the major system लगाएर अगाडिको भिडियोहरूमा याद गराए जसरी नै गराउँथेँ, त्यो एकदम सजिलो हुन्छ यो अहिलेको भन्दा पनि। र तर म अहिले अलि नयाँ भ्युवर्स हुनुहुन्छ त्यही भएर त्यो अगाडिकै टेक्निक्सद्वारा याद गराइदिन्छु। जस्तै यो डिसेम्बरलाई चाहिँ डिस भन्नुहुन्छ है, DISS dish, dish भनेको थाल हो, थाल अनि यतापट्टि 4 छ। अब यहाँ भर्खरै एउटा कुरा सोच्नुहोस्, जस्तो कि नेपाल र अमेरिकाको अहिले सम्बन्ध चाहिँ अहिले अलिक खराब जस्तो देखिएको छ, डोनाल्ड ट्रम्पले त्यस्तो भनेको अहिले न्युज आएको तपाईँले देख्नुभएकै छ होला। अब चिनसँग चाहिँ एउटा हस्ताक्षर भएको रहेछ, BRI Belt and Road Initiative cooperation फ्रेमवर्कमा हस्ताक्षर भएको रहेछ। अब चिनसँगको भएर रहेछ। अब हाम्रा नेताहरूले चाहिँ के गरेछन्, 4 थाल भात खाएर गएछन् चिनको त्यो हस्ताक्षर गर्नलाई। बेल्ट एन्ड रोड इनिसिएटिभ है, बेल्ट एन्ड रोड, अझ बेल्ट लाएर रोड हुँदै गएछन्, यसरी सम्झिनु, यो पनि जोडिन्छ, लिङ्क गर्न सकिन्छ। ती नेताहरू चाहिँ 4 थाल भात खाएर गएछन्। अब 4 भनेको डिसेम्बर 4 भयो, अनि थाल भनेको चाहिँ डिस हो है, DISS, December 4 यही अनि यो 2025 भन्दा अघिल्लो 2024मा है, अहिले त भर्खरै नयाँ चलिरहेको छ 2025, योभन्दा थोरै अगाडिको हो, त्यही भएर यो 2025 डिसेम्बर 4 भनेर यसरी याद राख्नुहोस् है त। अहिले 25को चाहिँ खासै त्यति धेरै कोही समसामयिक छैन, 2024कै हो। ल अब म मेमोरी ट्रिक्सहरू मात्रै राखेर अनि एन्सर पनि यहीँ राखिदिन्छु। सगरमाथाको सबैभन्दा छोटो समयमा आरोहण गर्ने महिला आरोहीको हुन् फुन्जो झाङ्ग लामा। र उनी चाहिँ केही कुरा म भन्छु उनी चाहिँ चुम भ्यालीकी हुन्, गोर्खाकी हुन् र उनलाई चाहिँ अबाउट 15 घन्टा लागेको थियो। स्क्रिनसट पनि देख्न सक्नुहुन्छ, म यहाँ राखिदिएको छु। र फुन्जो झाङ्ग लामा, यिनलाई सम्झिनका लागि फुन सम्झिनुहोस्, अगाडिको दुईवटा अक्षर फुन, PHON phone, र फोन के हुन्छ एकदम छिटो हुन्छ, एआईको प्रयोगले त अहिले फोन एकदम छिटो भइसकेको छ। भनेपछि फोन सम्झिने बित्तिकै छिटो सम्झिनुहुन्छ, छिटो मतलब सगरमाथाको सबैभन्दा छिटो आरोहण गर्ने महिला आरोहिणी है। ल अब यो प्रश्न सम्झिन चाहिँ एकदम सजिलो छ है। सरकारले पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन है, राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन ए नासोको इक्जाम हुने दिन र त्योभन्दा अघिल्लो दिन है। 2081 सालको नासोको इक्जाम हुने दिन र अघिल्लो दिन 2081 साल फागुन 16 र 17, 17 गते नासोको प्रथम परीक्षा हुन्छ, त्योभन्दा अघिल्लो दिन र त्यसको भोलिपल्ट यो सम्मेलन हुने निर्णय गरेको रहेछ है त। ल, 16औं योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा रहेका छन्? यसको एन्सर हो 10वटा हो। र यहाँ तपाईँ कन्फ्युज हुन सक्नुहुनेछ होला। यहाँ 16औं योजनाले चाहिँ 40वटा लक्ष्य लिएका छन् 16औं योजना, तर 16औं योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत भन्यो भने हामीले 10वटा लक्ष्य लिएको छ भनेर बुझ्नुपर्छ है। अनि यो दीर्घकालीन सोच चाहिँ के हो भन्दा समृद्ध नेपाल सुखी नेपाली हो र यसको लक्ष्यमा चाहिँ समृद्धतर्फ 4वटा र सुखतर्फ 6वटा गरेर 10वटा हुन्छ है। यो 2100 अन्तर्गत हो, दीर्घकालीन सोच 2100 अन्तर्गत 6 + 4। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य ब्याङ्क कतिवटा रहेका छन्? यो 2080 फागुनसम्मको डेटा है, 2080 फागुनसम्मको डेटा हो। यो चाहिँ अहिलेसम्मको लागि चाहिँ त्यति नै छ र यो 20वटा रहेका छन् है। तपाईँले ख्याल गर्नुहोला, 20वटा वाणिज्य ब्याङ्क रहेका छन् र यी वाणिज्य ब्याङ्क चाहिँ क वर्गको ब्याङ्कमा पर्छ, यो पनि ख्याल गर्नुहोला। यहाँ तपाईँले यसो ख्याल गर्नुभयो भने मैले अगाडिको प्रश्न पनि 20 राखेको थिएँ वाणिज्य ब्याङ्कको सङ्ख्या, र यो यहाँ तपाईँले धेरै सम्झना हुन्छ भनेर यो पनि राखेँ। यहाँ चाहिँ विकास ब्याङ्क र वित्त कम्पनी चाहिँ 17-17 रहेका छन्, अर्थात् अगाडिको बिबी भन्ने जुन देख्नुहुन्छ त्यो चाहिँ 17-17 रहेका छन्। पूर्वाधार विकास एउटा छ, अनि वाणिज्य ब्याङ्क 20वटा याद भइसक्यो, बिबी भनेको 17-17 भयो। लघुवित्त वित्तीय संस्था भनेको चाहिँ यो 55वटा, यो नमुना अलि भयो, अलि धेरै माथिको अङ्क भयो 55वटा। यो नमुना टाइपको लघुवित्त सहकारी जुन लघुवित्त सहकारीको ऋण तिर्न नसकेर दुर्गाप्रसादको आवाज हुन्छ नि, हो त्यस्तै यो लघुवित्त वित्तीय संस्थाको चाहिँ 55 यो नमुना भएको हुनाले यो 55 छ है। ल, एकदम बढी छ। महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो? यो चाहिँ श्रीलङ्काले जितेको है। तपाईँले ख्याल गर्नुहोला, योभन्दा अगाडिको प्रश्न एक दुईवटा प्रश्न अगाडि चाहिँ सातौँ साफ महिला च्याम्पियनसिप चाहिँ बङ्गलादेशले जितेको थियो, तर यहाँ चाहिँ महिला एसिया कप T20 महिला एसिया कप T20 cricket 2024 चाहिँ श्रीलङ्काले जितेको थियो र यो आयोजना गर्ने राष्ट्र चाहिँ श्रीलङ्का नै हो, श्रीलङ्काले नै आयोजक गर्ने र उसले पनि जितेको हो। र टोटल 8वटा कन्ट्री यसमा सहभागी थिए र यो मिति 2024 जुलाई 19देखि 28सम्म भएको थियो है। यो मिति चाहिँ यसो ख्याल गर्नुहोला। र उपविजेता चाहिँ भारत भएको थियो, पहिलो चाहिँ श्रीलङ्का र दोस्रो भारत। यो महिला सम्बन्धी चाहिँ दुईवटा प्रश्नहरू हामीले पढिसकेका छौँ, यो दुईवटा चाहिँ ख्याल गर्नुहोला, बाँकी यो महत्त्वपूर्ण छन्, अरू बाँकी चाहिँ अब हेर्दै गरौँला। र अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो? यो चाहिँ सबै पहिलो, दोस्रो, तेस्रो र चौथो तपाईँले यो मिति याद गर्न चाहिँ एकदम सजिलो छ है यसको। र यो चौथो राष्ट्रिय सम्मेलन चाहिँ योभन्दा पाँचौँ राष्ट्रिय सम्मेलन चाहिँ अब मधेस प्रदेशको जनकपुर भन्नेमा हुँदैछ, त्यो पनि ख्याल गर्नुहोला। र यो भइसकेको यो चौथो राष्ट्रिय सम्मेलन चाहिँ लोकसेवा आयोगको यो वीरेन्द्रनगर सुर्खेतमा भएको हो। र यसका लागि थप जानकारी चाहिँ यसको मिति चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है। जस्तो कि पहिलो राष्ट्रिय सम्मेलन भनेको चाहिँ काभ्रे धुलीखेलमा भएको हो र यो याद गर्नका लागि पहिलो चाहिँ 77 साल फागुन 23 र 24, यही फागुन 23 र 24 कै सिक्वेन्समा जान्छ अरू सबै। पहिलो चाहिँ 77 फागुन 23-24, अनि दोस्रो सम्मेलन चाहिँ रूपन्देहीको लुम्बिनीमा भएको 2078 फागुन 23-24, 77 पछि 78, अनि फेरि 79को चाहिँ धनगढीको कैलालीमा भएको, सरी कैलाली धनगढीमा भएको कैलाली जिल्लाको 2079 फागुन 19 र 20 है यसमा फेरि। अनि चौथो चाहिँ यो वीरेन्द्रनगर सुर्खेतमा भएको 2080 फागुन 23 र 24मा। र यो मिति सम्झिन चाहिँ सजिलो छ, 77 78 79 80 भएको र यो लास्ट चौथो सम्मेलन चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भएको है। ल, र अर्को प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? यो पनि धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र यसको सही एन्सर हो 0.650 है। 2085-86 को लक्ष्य हो। यो म सर भनिदिन्छु, यसलाई सम्झिने तरिका पनि म भनिदिन्छु है त।
मानव विकास सूचाङ्कलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, HDI भन्छ। यो हालको अवस्था अहिले UNDP को अनुसार 146औँ रहेको छ, 0.601। अनि 16औँ योजनाको लक्ष्य 2085-86 को लक्ष्य चाहिँ 0.650 हुन्छ र दीर्घकालीन सोच चाहिँ 2101को लक्ष्य 0.760 रहेको छ। र यसलाई सम्झिनका लागि मैले यहाँ मेजर सिस्टम टेक्निक भन्दा पनि यसलाई थोरै ग्राफ याद गरेर जानुहोस् इक्जाममा। यो सानो ग्राफ यत्तिकै याद गर्नुहोस्, नेचुरली याद गर्नुहोस् है यसलाई। जस्तै कि ग्राफ बनाउनुहोस् अनि ग्राफको पिदमा चाहिँ यो 0 पोइन्ट त अगाडिको याद भइहाल्यो है। अब हालको अवस्था चाहिँ मानव विकास सूचाङ्क हालको अवस्था 0.601 छ, 146औँ स्थानमा है मानव विकास सूचाङ्क। यो विश्वको कन्टेक्समा 146औँ स्थानमा 0.601 को 601 छ है। यो तलको यो लेभल मिनिमम लेभल चाहिँ 601 छ। अनि त्योभन्दा माथिको वाइ एक्सिसको माथिको लेभल चाहिँ 650 छ, त्यो चाहिँ 16औँ योजनाको लक्ष्य 2085-86 को लक्ष्य हो र त्योभन्दा माथि चाहिँ बढेर 760 पुग्छ है। अब यो तिनवटा लेयर चाहिँ तपाईँले जान्नुहुन्छ यो वाइ एक्सिसको। पहिले फेदमा चाहिँ कति छ, 601 छ, अनि 650 छ, अनि 760 छ। 601 भनेको चाहिँ 0.601 भनेको चाहिँ हालको अवस्था, 0.650 भनेको चाहिँ 16औँ योजनाको लक्ष्य र 2100 को लक्ष्य भनेको चाहिँ दीर्घकालीन सोचको लक्ष्य भनेको चाहिँ 0.760 हो है। यो जुन फेदको यो हालको अवस्था छ यो चाहिँ 146औँ स्थानमा पर्छ है, 0.601। खेलकुद हेर्नु हुनेले धेरै मिलाउनुहुन्छ यो। 7औँ साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? यो चाहिँ बङ्गलादेशले जितेको हो। बङ्गलादेश र नेपालको भएको थियो, तपाईँले ख्याल गर्नुभएको छ कि नै। यो प्रतियोगिता 2024 अक्टोबर 17 देखि 30 सम्म, अर्थात् 81 सालको कार्तिक 1 देखि 14 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना गरिएको थियो। बङ्गलादेशले फाइनलमा नेपाललाई 3-1 पराजित गर्दै उपाधि जितेको थियो है। ल, अब हामीहरूले सबै सूचाङ्कहरूलाई राम्रोसँग याद गर्छौँ। रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ? 25 भाषा, 26 भाषा, 24 र 22 भाषा। र यसको सही आन्सर रहेको छ 25 भाषा। र यसमा तपाईँ झुकिन सक्नुहुनेछ, दुईवटा प्रश्न अलि महत्त्वपूर्ण छ। रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा भनेको 25 भाषा हो। रेडियो नेपालबाट कार्यक्रम प्रसारण हुने भाषा भनेको 23 भाषा हो। यो थोरै कमन सेन्सबाट छ, त्यस्तो खासै दिमाग लाउनु पर्दैन। 25 भाषा चाहिँ समाचार प्रसारण हुने र कार्यक्रम प्रसारण हुने चाहिँ 23 भाषा है। ल, र यो कुरा पनि थाहा पाउनुहोस् कि यो पनि यसै अन्तर्गत नै पर्छ समसामयिक प्रश्न। 2081 असोज 30 गते चाहिँ यही 25औँ भाषामा चाहिँ नवीनतम भाषाको रूपमा दनुवार भाषालाई चाहिँ एड गरिएको रहेछ है। ल, र यो याद गर्नका लागि चाहिँ तपाईँले जस्तै कि मैले तपाईँले 57वटा हिमाल खुला गर्ने निर्णय कहिले गरियो भन्दाखेरि कसरी सम्झिनु भनेको थिएँ भन्दा साँझ चाहिँ तपाईँलाई 21 नम्बर चाहियो भनेर याद गर्नु भनेको थिएँ। र अहिले यहाँ यसको मिति दनुवार भाषा एड भएको चाहिँ रेडियो नेपालमा 2081 असोज 30, असोज भनेको चाहिँ साँझ बनाएको मैले। अब यहाँ दनुवारलाई चाहिँ तपाईँले जनावर बनाउनुहोस् है। अब जनावरलाई हामीले एड गरिएछ रेडियो नेपालमा। कसरी एड गरिएछ? 30वटा जनावर हेर साँझ आएछन् अनि एड गरिएछ। र यसलाई म फेरि रिपिट गर्न चाहेँ, जस्तो कि दनुवार भनेको चाहिँ जनावर भयो, जनावरलाई चाहिँ रेडियो नेपालमा एड गर्नका लागि साँझ चाहिँ हामीलाई साँझ चाहिँ 30वटा जनावर आएछन्, अनि त्यही भएर चाहिँ अब यो दनुवार अथवा जनावरलाई चाहिँ एड गर्नु पर्यो भनेर रेडियो नेपालमा एड गरिएछ। यो कुरा चाहिँ आफै काल्पनिक हो, यो फ्याक्चुअल होइन। यो काल्पनिक कुरा फ्याक्चुअलसँग जोडेर चाहिँ यो फ्याक्चुअल कुरा चाहिँ याद गर्न सकिन्छ है, दनुवार भाषा एड भएको मिति। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? र यसको सही आन्सर रहेको छ यो सेल्फी कली भनेको चाहिँ 2080 को जित्ने हो, तर अहिले 2081 सालमा चाहिँ यो अप्सन डी नम्बरमा रहेको बिजुली कली भन्नेले जितेको है। यो ख्याल गर्नुहोला, यो पनि महत्त्वपूर्ण प्रश्न हो। अप्सन डी बिजुली कली। ल, यो कली कली हुन्छ पछाडिको त, अगाडिको चाहिँ बिजुली है। अगाडिको चाहिँ सेल्फी 80 सालको, अहिले चाहिँ बिजुली भएछ। ल, हालका 44वटा सार्वजनिक संस्थानहरूमध्ये कति मुनाफामा सञ्चालित रहेका छन्? 25वटा, 26वटा, 27वटा, 28वटा। र यसको सही आन्सर रहेको छ 25वटा। र तपाईँले यो जान्नु पर्यो कि टोटल 44वटा सार्वजनिक संस्थानहरू सञ्चालनमा रहेका छन् र तीमध्ये चाहिँ 26वटा नाफामा, 15वटा घाटामा र 3वटा चाहिँ आर्थिक कारोबार शून्यमा गरी जम्मा 44वटा रहेका छन्। र तपाईँले चाहिँ यसलाई याद गर्नुहोला। र म अब सूचाङ्कहरू सबै याद गराइदिने भएको हुनाले त्यता म याद गराइदिन्छु। यो क्वेसन चाहिँ अब यो भिडियोको मध्ये यो क्वेसन चाहिँ आफै पढेर आफै याद गर्नुहोस् है त। ल, 26 यो सजिलै छ, केही गाह्रो छैन। 26 नाफामा 15 घाटामा, 26 धेरै चाहिँ नाफा रहेछ, 15 घाटा रहेछ, 3टा चाहिँ आर्थिक कारोबार शून्य रहेछ र टोटल 44वटा। र अब हामी सूचाङ्कहरू याद गरौँ। भ्रष्टाचार सूचाङ्क 2024मा नेपालको स्थान है। अब यी सबै सूचाङ्क नेपालको स्थानको हो। यसमा चाहिँ 108औँ। र यसलाई सम्झिनका लागि चाहिँ अब भ्रष्टाचार, नेपाल त भ्रष्टाचारी देश, भ्रष्टाचार हुने देश हो र यहाँ चाहिँ धेरै भ्रष्टाचार हुन्छ। अब नेपालमा अब यसलाई यसरी याद गर्नुहोस् कि नेपालमा 100% भ्रष्टाचार होइन कि 100भन्दा पनि बढी 108 है, 100मा 100% भ्रष्टाचार होइन कि नेपालमा 108% भ्रष्टाचार हुन्छ भनेर याद गर्नुहोस्। अनि 108औँ भन्ने याद भइहाल्छ है। 108 भन्दाखेरि 100भन्दा पनि अलि स्ट्यान्डर्ड सुनिन्छ नि, त्यही भएर 108% ठ्याक्क 108। मानव विकास सूचाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? 146। र यसलाई चाहिँ म यो त मैले अगाडि पढिसकेको है, यो क्वेसन चाहिँ मानव विकास सूचाङ्क अनुसार हालको स्थान चाहिँ 146औँ स्थानमा रहेको छ युएनडिपीको अनुसार। अनि हामीले पढेको नि त, जस्तै अहिले चाहिँ 0.601 रहेको छ, 601। त्यो ग्राफ मैले ग्राफ याद गराइदिएको थिएँ नि त तपाईँलाई, 601 रहेको छ पिँधमा। अनि त्योभन्दा अलिक माथि चाहिँ 650 रहेको हुन्छ, 0.650। अनि त्यसपछि चाहिँ त्योभन्दा पनि माथि एकदम भनेपछि 760 रहेको छ भनेर मैले भनेको छु। 760 भनेको चाहिँ 0.760 दीर्घकालीन सोच अन्तर्गत। र यसलाई चाहिँ मैले यसरी नै याद गराइदिएको थिएँ र 146औँ स्थानमा है। विश्व खुसी सूचाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? यसको उत्तर रहेको छ 93 है। र यसलाई याद गर्नका लागि मैले चाहिँ अरू अरू मेमोरी खास त मैले यस्तो लगाउँदिनँ टेक्निक्स, यो चाहिँ तपाईँ काम चलाउ टेक्निक हो, यो अरू विशेष टेक्निक्स हुन्छन्। अब मैले तपाईँलाई भनिसकेँ किन अहिले गर्दिनँ भनेर, मेरो अरू अरू भिडियो चेक गर्न सक्नुहुन्छ र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। मैले यस्तै क्वालिटी भिडियो हाल्छु, हावादारी भिडियोहरू हाल्दिनँ। र विश्व खुसी सूचाङ्क 2024मा नेपाल चाहिँ 93औँ स्थानमा छ। यसलाई सम्झिनका लागि अब खुसी भन्ने बित्तिकै तपाईँ आफै खुसी कतिखेर हुनुहुन्छ? तपाईँ आफूले जब इक्जाममा 93% ल्याउनुहुन्छ, 93 अङ्क ल्याउनुहुन्छ, तब मात्र म खुसी हुन्छु भनेर भन्नुहुन्छ, अठोट लिनुहुन्छ तपाईँले। अब इक्जाममा त्यो विश्व खुसी सूचाङ्क 2024 भनेर सोध्छ, तपाईँले खुसी मात्रै हेर्नुहुन्छ त्यहाँ। तपाईँ खुसी कतिखेर हुनुहुन्छ? जब तपाईँले परीक्षामा 93% अङ्क ल्याउनुहुन्छ तब तपाईँ खुसी हुनुहुन्छ। भनेपछि विश्व खुसी सूचाङ्क 2024 93औँ स्थानमा पर्छ है। ल, हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपालको स्थान कति रहेको छ? यसको उत्तर हो 103औँ। यसलाई सम्झिनका लागि मैले चाहिँ यसलाई थोरै नर्मलाइज रूपले सम्झाइदिन्छु है। तपाईँले जस्तै यो अङ्कभन्दा हाम्रो दिमागले अक्षरभन्दा पनि चित्र एकदम छिटो याद गर्छ, त्यही भएर तपाईँले आँखा चिम्लिनुहोस् अनि तपाईँको आफ्नो पासपोर्ट विदेश जानको लागि बनाएको एउटा पासपोर्ट हुन्छ, त्यो पासपोर्ट यसो खोल्नुहोस्, त्यहाँ चाहिँ 103 लेखिरहेको छ है। तपाईँले कलरफुल भिजुअलाइजेसन अनुसार आँखाले बाहिर जस्तो देख्नुहुन्छ त्यस्तै आँखा चिम्लेर पासपोर्टमा चाहिँ 103 लेखिएको अङ्क देख्नुहुन्छ हो। अब हेन्ली पासपोर्ट इन्डेक्स भन्ने बित्तिकै, पासपोर्ट भन्ने बित्तिकै तपाईँले त्यो 103 अङ्कलाई चाहिँ याद गर्नुहुन्छ है, त्यो फोटोलाई, त्यो फोटो याद गर्नुहोस्। अर्को प्रश्न रहेको छ, विश्व भोकमरी सूचाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? 68औँ। र यसलाई याद गर्ने तरिका चाहिँ जस्तै 68लाई चाहिँ मैले के बनाउँछु, 68 भन्दा पनि 6 र 8 बनाउँछु है। 6 र 8 भनेको छठ, छठ पर्व हुन्छ नि, छठ, 6 8 छठ। अब भोकमरी सुन्ने बित्तिकै तपाईँ छठ, त्यही छठ पर्व सम्झिनुहुन्छ, किनकि त्यहाँ धेरै व्रत उपासना बस्नुपर्छ। व्रत उपासना गर्ने भएको हुनाले त्यहाँ भोकमरी हुन्छ। भोकमरी सुन्ने बित्तिकै छठ पर्व सम्झिनुहुन्छ। छठ भनेको चाहिँ 6 8 छठ हो। र यसरी 68औँ याद गर्न सक्नुहुनेछ है। ल, अब सबै सूचाङ्कहरू लगभग याद भइसकेको छ। र अब अरू सूचाङ्कहरू पनि छन् र हामीले महत्त्वपूर्ण सूचाङ्कहरू 5-6 वटा पढिसक्यो होला। र अरू अरू सूचाङ्कहरू र अनि दिवसहरू, अन्तर्राष्ट्रिय दिवसहरू अनि यताउता सबै कुराहरू हामीले पढ्न छुट्याएका छौँ। आर्थिक सर्वेक्षणका कुराहरू अनि पाँचौँ पन्ध्रौँ योजनाका कुराहरू, सोह्रौँ योजनाका कुराहरू यो पढ्न छुट्याएका छौँ। र यसका लागि चाहिँ अर्को भिडियो बनाउनुपर्छ मैले। र त्यसका लागि चाहिँ तपाईँले यदि यो भिडियोमा 2000 लाइक र 500 कमेन्ट गर्नुभयो भने मैले त्यो फिलअप हुने बित्तिकै म अर्को भिडियो हालिहाल्छु। र यो भिडियोमा चाहिँ धेरै महत्त्वपूर्ण प्रश्नहरू समाधान गरिसकेको छ। अर्को भिडियोमा चाहिँ अलिकति अलिकति रहेको छुटेको छ, ती कुराहरू समेटिसकेपछि यो भिडियो र त्यो भिडियोको तपाईँ जान्नुभयो भने जहाँबाट यो समसामयिक आए पनि यो फिक्स हुन्छ। यो सबै समसामयिकबाट पनि क्वेसनहरू एकदम धेरै आउँछ, 5-6वटा 4-5वटा चाहिँ मिनिमम आएकै हुन्छ जुन परीक्षामा पनि। त्यही भएर राम्रोसँग पढ्नु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै खालको नयाँ नयाँ तरिकाबाट पढ्न सक्नुहुनेछ नयाँ शैलीमा। च्यानललाई पनि चाहिँ भिजिट गरेर सब्सक्राइब गरेर जोडिनु होला। र मेरो अर्को चाहिँ मेमोरी टेक्निक्स सिकाउने च्यानल पनि छ, त्यहाँ म राख्दै डिस्क्रिप्सनमा हेर्नुहोस्, मेरो अर्को च्यानल छ, त्यसमा भिजिट गर्नुहोला। त्यसमा पनि धेरै मेमोरी टेक्निक्सहरू सिक्नुहोस् र आफ्नो पढाइलाई चाहिँ एकदम रकेटको स्पिडमा बढाउनुहोस् है त। ल।